प्रियव्रत राजा यति शक्तिशाली हुनुहुन्थ्यो। एक पटक उहाँले ठान्नुभयो, संसारमा म अँध्यारो हुनै दिन्न। अहिले यहाँ राति छ भने अमेरिकामा दिन होला, हैन? छ नि, यही संसारमा पनि रात र दिन, सुमेरु पर्वतको छाया। अब म छाया नै पर्न दिन्न भनेर यस्तो रथ तयार गर्नुभयो। घुमाएको घुमाई 7 दिनसम्म घुमाएको घुमाई, विशाल चक्कावाला घुमाएको चक्कावाला रथले घुमाएको घुमाई गर्नुभयो त 7वटा लिक बने, 7 समुद्र त्यहीँबाट तयार भयो उहाँको रथको लिकले। अब भगवानको विधानमा कसैले औँलो उठाउन सक्छ र? कागले दिउँसो देख्छ, उल्लुले राति। काग भन्छ होला दिनै न रातै न दिनै न रातै नपरे पनि हुन्थ्यो भन्छ होला, उल्लुले भन्छ होला दिन नभए पनि हुन्थ्यो होला। अब एउटा काग र एउटा उल्लुको भनाइमा लागेर भगवान्ले आफ्नो विधानलाई परिवर्तन गर्नुहुन्छ त? धेरैजना अरूको पनि त विधान हेर्नु, अरूको पनि त सुविधा हेर्नुपर्छ नि। त्यसैले भगवानको विधानमा कसैले प्रश्न चिन्ह लगाउन हुँदैन। संशयात्मा विनश्यति। शङ्का गर्ने बित्तिकै संसारमा पनि घर झगडा घर कलह शङ्काले नै हुन्छ, हो कि होइन? श्रीमती कहीँ गएकी छन्, जागिरमा गएकी छन्, आइन भने उसको केयर गर्नु, कहाँ गइन् होला, अप्ठ्यारोमा परिन् कि के भयो कि भनेर केयर गर्नु, खोजी गर्नु राम्रो कुरा हो। तर यत्रो बेरसम्म कहाँ कोसँग गएको थिइस् भन्नु चाहिँ त्यो अपराध हो। किनकि उहाँ अफिसमा पनि त आफ्नो मर्जी हुँदैन नि, त्यहाँ काम हुन्छ, सबैसँग बोल्नुपर्छ, संसारमा सबैसँग बोल्नुपर्छ, हिँड्नुपर्छ, काम गर्नुपर्छ। अब यहाँ यस्तो प्रकारको शङ्का अपशङ्का भयो भने काम घर चल्छ? कति त त्यस्तै प्रकारको पनि गरिदिनुहुन्छ र यस्तो प्रकारको शङ्का अपशङ्का हुन्छ, सबैको हुँदैन, कोही कोही त्यस्तो हुन्छ। तर यो पति पनि त कहिलेकाहीँ कोही कोही अब लेडिज साथीहरू हुन्छन्, बोल्नु पर्ने हुन्छ, जानुपर्ने हुन्छ, फिल्डमा जानुपर्ने हुन्छ, सधैँभरि पछि लागेर शङ्का गरेर हुन्छ त? हजुरलाई माया गर्नु भएन भने, जिम्मेवारी पुरा गर्नु भएन भने, अलिकति हजुरप्रति नकारात्मक कुरा आयो भने पो हजुरले केही गर्नुपर्छ त। हजुरको सुविधा बराबर पाइराख्नु भएको छ भने शङ्का गरेर कलह किन मचाउनु घरमा, हो कि होइन? कलह मचाउनु बाहेक केही छ त? उसको मन अर्कोतिर गएको छ भने हजुरले जति झगडा गरे पनि आउँदै आउँदैन, फर्केर आउँछ? आउँदैन, बरु मर्छ, आउँदैन, बरु जान्छन् कहीँ। कति युट्युबमा हेर्छौ नि, बरु मर्छु जान्न भन्छन्, होइन? त्यहाँ त म जाँदै जान्न भन्छन्, जेल जाने त भन्दा जान्छु भन्छन्, सुनेका छौँ, हेरेका छौँ। त्यसैले जबरजस्ती केहीमा पनि हुँदैन, भगवानको विधानमा त प्रश्न चिन्ह उठाउन हुँदैन। अब प्रियव्रतका अग्निद्र, अग्निद्रका छोरा नाभि, नाभिका पुत्र भए ऋषभदेव भगवान, भगवानको आठौं अवतार, 24 अवतारमा आठौं अवतार ऋषभदेव। ऋषभदेव भगवानका कति पुत्र थिए? धेरै माताले कथा सुन्नुभएको छ, भन्नुहोस् त। 1 2 भन्दा 100 पुत्र थिए, 100। सधैँभरि आफ्ना 100 पुत्रलाई लिएर बेलुका अब पवनदेव रिसाउनु भयो, के लाग्छ कसको हेर्नुहोस् त यहाँ। रिसाएर यति क्रोध बर्साउँदै हुनुहुन्छ कि अब टेन्ट नै उठाएर लान खोज्दै हुनुहुन्छ। क्षमा प्रभु, हे पवनदेव, बिस्तारो बिस्तारो चल्नु होला। अनि त्यसपछि 100 पुत्र लिएर बेलुका सधैँभरि सत्सङ्ग गर्नुहुन्थ्यो। आफ्ना दुःख सुखका कुरा, आज तिमीहरूले के के गर्यौ, कसो गर्यौ भनेर भगवत चर्चा। परिवारमा सधैँभरि हजुरहरूले दिउँसो जे जेसुकै काम गर्नुहोस्, अफिस जानुहोस्, बिजनेस गर्नुहोस्, गाई बाख्रा हेर्न जानुहोस्, जे गर्नुहोस्, बेलुका खाना खाएर आफ्ना परिवारसँग बैठक रुममा अथवा कुनै रुममा बसेर आधी घण्टा भगवत चर्चा गर्ने गर्नुहोस्। त्यो परिवारमा कहिले पनि विपत्ति आउँदैन, यो मेरो ग्यारेन्टी हो।
र हजुरका छोराछोरी कहिले पनि कुलाइनमा लाग्दैनन्, यो मेरो ग्यारेन्टी हो। आधी घन्टा एक घन्टा भगवत चर्चा गर्नुहोस्, फाल्तुका कुरा नगर्नुहोस्। फलाना ठाउँमा गएको यस्तो देखे त्यस्तो देखे नभन्नुहोस्, भगवतीय चर्चा गर्नुहोस्, रामायण पढ्नुहोस्, पढाउनुहोस्, दोहारो पढ्नुहोस्, सुन्दरकाण्डको पाठ गर्नुहोस्, सधैँ गर्नुहोस्। कति लाग्छ? 1-1.5 घन्टा लाग्छ सुन्दरकाण्ड पढ्नलाई। बिहान बिहान आफ्नो छोराछोरीलाई उठाएर मुख धुलाएर फ्रेस बनाएर सर्वप्रथम सिधै किचनमा नलानुहोस्। मेरी माताले हामीलाई दिएको यो संस्कार हो। हामी सानो हुँदा पुस माघको ठिङ्ग्रा, मेरी माताले हेर्दै हुनुहुन्छ, नमन छ हजुरलाई, यो लाइभ सधैँ हेर्नुहुन्छ उहाँले। पुसको कठाङ्ग्रिदो जाडोमा नुहाउन लगाएर आफैले चिसो पानीले नुहाइदिएर सिधै पूजा रुममा लगेर तिलक लगाइदिएर हामीलाई, हामी सबैजनालाई, चारजनालाई नै तिलक लगाइदिएर विष्णु सहस्र नाम पढ भनेर विष्णु सहस्र नाम पढाएर हनुमान चालिसा पढाउन लगाएर अनि भगवानलाई साष्टाङ्ग तीर्थ प्रसाद लिएर अनि मात्र बाहिर निक्लेर होमवर्क गर्नु पर्थ्यो। त्यति मात्रै कहाँ हो र, त्यति गरेर रङ्गोली बनाउनु पर्थ्यो भगवानको अगाडि रङ्गोली। अहिले पनि मेरी माताले कन्टिन्यू रङ्गोली बनाउनुहुन्छ अहिले पनि आफ्नो घरमा भगवानलाई खुसी बनाउन। रङ्गोली बनाएर सधैँ भगवानका विग्रहमा 6-6 वटा पुष्पको माला गाँस्नु पर्थ्यो, मेरो जिम्मा थियो सधैँ। त्यति गरेर स्कुलको होमवर्क गरेर 15-20 मिनट टाढा स्कुल जानु पर्थ्यो। कहिलेकाहीँ ढिलो हुँदा पिटाइ खाइन्थ्यो, भन्न सकिँदैन थियो। त्यो स्कुलको स्थापना मेरो पिताजीले नै गर्नुभएको थियो। एक दिन गएन भएन खबर आइहाल्थ्यो, हजुरको छोरी आइनन्। बताउनुहोस् कति ठुलो कष्टमा हामी हुर्केका। त्यो बच्चा आँखा मिच्दै मिच्दै कठाङ्ग्रिदो जाडोमा, त्यति मात्रै हो र शौचादि क्रिया गर्न वैष्णवको नियम, स्त्री मार्गको नियम कति ठुलो छ। शौचादि क्रिया गर्न गयो भने त्यहाँ गएको लुगाले यहाँ छुन हुँदैन थियो, पुरा टाउकोदेखि नुहाउनु पर्थ्यो अनि भित्र छिर्न पाइन्थ्यो, नभए छिर्नै पाइँदैन थियो। रजस्वला भएको बेलामा बस्ने छुट्टै घर, त्यही खाना जान्थ्यो, सब चिज त्यही जान्थ्यो, सुविधा थियो। तर अहिले पनि छ, अहिले पनि त्यही नै छ, तर सुविधा त्यो कष्टपूर्ण होइन, त्यहाँ कोही जाँदैन, छुट्टै भवन। यस्तो प्रकारले हामी संस्कारित हुँदै आयौँ। अहिलेको संस्कार होइन, यो बचपनको संस्कार हो। आज यो व्यास गद्दीमा यदि बस्ने मैले अधिकार पाएँ भने सर्वप्रथम मेरी मातालाई जान्छ। मेरी आमाले गर्दा म यस व्यास गद्दीमा बस्न सफल भएँ। हजुरहरूले पनि आफ्ना छोराछोरीलाई बनाउन सक्नुहुन्छ। बच्चालाई पहिलो पाठशाला आमा हो। त्यो बच्चा डाका हुन्छ कि चोर हुन्छ कि फटा हुन्छ कि सन्त हुन्छ, एउटी आमाको हातमा हुन्छ। एउटी आमाले जुन प्रकारको शिक्षा दिन्छन् त्यो बच्चाले त्यही गर्छ। बच्चाले भनेको मान्दैन, गरेको देखेर गर्छ। तपाईँले जे गर्नुहुन्छ नि बच्चाले त्यही गर्छ। तपाईँले भन्नुभयो भने उसले मान्दैन, तपाईँले गर्नुभयो भने त्यही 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 गर्दै जान्छ उसले। तपाईँले नुहाउन जानुभयो भने म पनि नुहाउन जान्छु भनेर जान्छ, हो कि होइन? बाबु नुहाउ भन्यो भने नुहाउँदैन। तपाईँले कसैलाई पिट्नुभयो, झर्केर बोल्नुभयो भने ऊ पनि झर्केरै बोल्छ। तर तपाईँले मिठो मधुर भाषा बोल्नु भने उसले पनि यस्तै बोल्नुपर्छ भन्छ, त्यस्तै बोल्छ। मैले जे शिक्षा पाएँ मैले पनि मेरो छोराछोरीलाई त्यही सिकाएँ। मेरो छोरो पनि अमेरिकासम्म पढेर आएर केही खाँदैन, ध्यान गर्छ, मेडिटेसन गर्छ, सम्पूर्ण 700 श्लोक गीता याद छ उसलाई, सम्पूर्ण। हामीभन्दा राम्रो ध्यान गर्छ उसले। किनकि मैले जे संस्कार पाएँ त्यो संस्कार बस्दै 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 जान्छ। अब उसले आफ्नो बच्चा बच्चीलाई पनि त्यही दिन्छ। अब अनि त्यो पिँढी सुध्रिँदै गयो कि गएन? यो ज्ञान किन लिनु आवश्यक छ भने वृद्धले त ठिकै छ, भगवानको नाम सुनेर कान पवित्र हुन्छ, आउने पिँढीको लागि चाहिँ यो ज्ञान लिनु जरुरी छ आमाहरूले। त्यसैले रामायण पढ्ने गर्नुहोस्। कति पर्छ? 500 जति पर्ला। रामचरित मानस ल्याएर सधैँभरि आफ्नो बच्चालाई सुन्दर काण्डको पाठ गराउनुहोस् र भन्नुहोस् कि बाबु तिमीले यति मात्रै भन्नुहोस्, तिमीले कसैले तिमीलाई केही गर्यो भने आफ्नो प्रिन्सिपललाई गएर भन या त हामीलाई गएर भन, तिमीलाई कुनै आपत विपत परेको छ भने कुरा नलुकाऊ। जति ठुलो जतिसुकै ठुलो तिमीमाथि सङ्कट आइपरे पनि बसेर सुल्झाउला। कतिपय बच्चाहरू डरले आत्महत्या गर्छन्, कतिपय बच्चाहरू डरले कुबाटोमा जान्छन्। आमा बुवालाई भन्यो भने पिट्नुहुन्छ भनेर, नपिट्नुहोस्, गल्ती सबैबाट हुन्छ। उसलाई सम्झाउनुहोस्, ज्ञान दिनुहोस्, भन्नुहोस् बाबु अबदेखि यस्तो नगर्नु, हेर यस्तो गर्दा यस्तो हुन्छ, तिमी चुरोट नखाऊ नभन्नुहोस्। त्यही कुरालाई भन्नुहोस्, बाबु तिमीले चुरोट खायो भने तिम्रो लङ्स बिग्रिन्छ, यति सुन्दर जीवन तिम्रो कष्टपूर्ण हुन्छ, तिमी रोगी हुन्छौ, तिम्रा साथीहरू अमेरिका अस्ट्रेलिया कहाँ कहाँ पुगेर पढेर आएर सलल्ल गाडीमा हिँड्छन्, ठुला ठुला मल बनाएर बस्छन्, तिमी चाहिँ खोकेर बस्नुपर्छ, त्यो तिमीलाई मन्जुर छ? देखाइदिनुहोस् त्यो खाँदा के हुन्छ। पिट्नु भयो भने डरले आज खाँदैन, भोलि लुकेर उसले त्यो खाइदिन्छ। उसको परिणाम बताइदिनुहोस्। अब तिम्रो जीवन तिम्रो हातमा छ, तिमी राम्रो बन्ने कि नराम्रो बन्ने। साथ साथ आफूले पनि राम्रो कार्य गर्दै जानुस्, मन्दिर जानुस्, सँगै लिएर जानुस्। जन्मोत्सव मनाउँदा केक काट्नुस् त ठुलो आपत्ति भएन, तर सर्वप्रथम जन्मोत्सवको दिन भगवानको मन्दिरमा लगेर चरणमा ढोग नलगाउनुस् र त्यहाँका कुनै गरिब गुरुबा भिखारीलाई उसको हातबाट दिने बानी बसाल्नुस्। दिने बानी बसाल्नु भयो भने डाका हुँदैन त्यो बच्चा, दिने बानी बस्छ उसमा, फटाचोर लुटेरा बन्दैन। दिनुपर्छ, मेरी आमाले सिकाएको छ। तिमी कोहीसँग नडराऊ, मसँग पनि डराउनु पर्दैन, समाजसँग पनि नडराऊ। यही समाजलाई, यही हामीलाई बनाउने भगवान श्रीहरि माथि तिमीलाई हजारवटा आँखाले हेर्दै हुनुहुन्छ, त्यहाँ डराऊ। तिमीलाई हेर्दै हुनुहुन्छ, तिमीले भोग्नुपर्छ। यो प्रकारको शिक्षा दिनुहोस् र भन्नुहोस् कि बाबु तिमी स्कुल जाँदा कहीँ जाँदा तिमीलाई आपत पर्यो भने हे प्रभु मेरो हृदयमा आएर हजुर विराजमान हुनुहोस्। यति त गर्न सकिन्छ हैन? मैले काम गर्नुपर्छ संसारको, बसेर पूजापाठ गर्न सक्दिनँ म, तर हजुरलाई हृदयमा विराजमान गरेर म आज जाँदैछु। जसरी मेरो रातलाई रक्षा गर्नुभयो प्रभु, त्यसै गरी मेरो दिनलाई पनि रक्षा गरेर मेरो मति, यो बुद्धि छ नि, यो बुद्धिलाई ठिक ठिकसँग सञ्चालन गरिदिनुहोस्, ताकि कुनै गलत काम म गर्न नसकौँ, विपरीत काम गर्न नसकौँ। यही मति बिग्रियो भने त अनेक अनेक काम हुन्छ, त्यसैले मति ठिक गरिदिनुहोस् हे प्रभु। यो प्रकारको ज्ञान दिनुभयो भने हजुरको परिवारमा हजुरको बच्चा स्वर्ण भएर निस्किन्छ, हिरा, त्यो परिवारको कुल दीप भएर निस्किन्छ। यस्तो चलाउँछ त्यो परिवार ध्रुव बनेर निस्किन्छ, प्रहलाद बनेर निस्किन्छ हजुरको बच्चा। त्यसैले आमाहरूको हातमा हुन्छ।